हेलो या नमस्ते 여러분 안녕하세요। सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै आरामै छु। मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले चाहिँ यो झाडीहरूलाई चाहिँ फारेर हामीले चाहिँ यहाँ तरकारी लगाउने योजना गराइरहेको छौँ। यहाँ चाहिँ निकै झाडी पराएको रहेछ। ल अब भिडियोतर्फतिर जाऊँ है त।
देख्नुहुन्छ है, यो चाहिँ रात परिसक्यो, दाइले मस्त ड्याङ ड्याङ रोप्नु भएको छ। दाजु यो तरकारी कहिले फल्छ त अनि?
ए 2 महिनामा खाने हामी फलाएर देखाउँछौँ अनि त्यसपछि पनि हेर्नु।
ओके छ ल जाऊँ, आजलाई यति नै गरौँ। ल नजोसिम नजोसिम, रात पऱ्यो अब, ल रात पऱ्यो अब। ल आर्मी क्याम्प हो। मान्छे देखेर बिदा हुँदैछ। ल हाम्रो चाहिँ आज चाहिँ हाम्रो बिउ रोप्ने काम भएको छ 2 हप्तापछि। राम्रोसँग रोप्नु है दाजु, फलेन भने तपाईँ कारबाही। ल हजुरहरूलाई सेकेन्ड डे। ल अस्ति चाहिँ हाम्रो रात परेर आज फेरि हामीले दिनमा खन्न लाग्छौँ। आज बिउ राख्ने काम पनि भएको छ। ल आजलाई सकिएको छ, यति धेरै खन्यौँ हामीले चाहिँ। हेलो या नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। 여러분 안녕하세요। आज चाहिँ हामी यो तरकारी राखेको 15 दिनपछि हाम्रो बिरुवा चाहिँ यति सानो सानो भइरहेको छ। अहिले चाहिँ हामीले चाहिँ बाहिरबाट पनि बिरुवाहरू ल्याएर यहाँ रोप्ने काम भइरहेको छ। आज हाम्रो चाहिँ 1 महिना अगाडि खनेर फेरि माटोलाई चाहिँ मलाएको थियौँ, फेरि आज चाहिँ हाम्रो बिरुवा लाउने काम भएको छ। टमाटर हामीले लाउँदैछौँ, हेरौँ कस्तो हुन्छ पछि।
होइन, यो किन भने हुन्छ यहाँ भान्टा र खुर्सानी भने होइन, ठिकै हुन्छ।
यहाँ छ हाम्रो बिरुवाहरू चाहिँ। हेलो या नमस्ते 여러분 안녕하세요। आज चाहिँ हाम्रो लगभग 1.5-2 महिनापछि चाहिँ हाम्रो तरकारीमा चाहिँ ठ्याङ्ग्रा हाल्ने काम भएको छ। हामीले चाहिँ यो सल्लाहको रुखबाट थोरै ढ्याङ्ग्रा झारेको छौँ। अब यो लिन लागेको दाजुहरूले चाहिँ अगाडि ठ्याङ्ग्रा लिइसक्नुभयो। अब मैले चाहिँ यो लिएर जान लाग्यो। हेरौँ है त, हजुरहरूलाई म तरकारी देखाउँछु। अब फाइनल्ली आज चाहिँ हाम्रो 1-1.5 महिनापछि चाहिँ तरकारीहरू देख्न सक्नुहुन्छ। परिश्रमको फल मिठो हुन्छ भनेको यही हो। त्यस्तो झारी थियो, झारीलाई चाहिँ एकदम हामीले गएर फालेको देख्नुभएको थियो हजुरहरूले भिडियोमा। म चाहिँ भिडियो एकदम जोड्दै जोड्दै गराइरहेको छु है। 1 महिना अगाडिबाट नै यो करेला चाहिँ हाम्रो बोट चाहिँ यत्रो भइसक्यो, फर्सीहरू मकैहरू चाहिँ यति लामो यति ठुलो भइसक्यो। झारी चाहिँ यस्तो झारी थियो है, उताको चाहिँ झारी हो है, त्यस्तै फाँडेर गराएको हजुरलाई चाहिँ भिडियोमा देखाइरहेको थिएँ पहिला। यो चाहिँ हाम्रो प्याज, यो के हो यो वाला मेथी, मलाई ठ्याक्कै नाम थाहा भएन। यो चाहिँ हाम्रो मेथी मकैहरू छ, भेडाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ। अब चाहिँ फुल फलेको छ, फल्नै आँटेको छ। हाम्रो यो बोडीहरू छ, यो साग रायोको साग।
म त उफ्रिनु त हो। सुभाष त उफ्रिने मात्र हो क्या आजकल त सुन्छ हान्दैन।
उफ्रेर लात्तीले माथिको बल उडाउँछ नि त, हेडिङ गर्नु पऱ्यो भनेदेखि गयो भनेदेखि त सक्यो त।
म खाली ठाउँमा गइदिएँ है।
नै
नेपालमा चाहिँ सबसे सस्तो तरकारी छ, तर साथीहरू यहाँ कोरियामा चाहिँ सबसे महँगो भनेको तरकारी हो है। बरु रक्सी मासु त्यति महँगो पर्दैन, तरकारी चाहिँ लास्ट महँगो पर्छ। त्यही भएर यहाँ चाहिँ हामीले सधैँ किनेर खाने। अब त्यही भएर यसो छुट्टीको टाइममा चाहिँ लाउनुपर्छ भनेर तरकारी यसो लगाएको। त्यही भएर मैले चाहिँ क्लिप बाई क्लिप जोडेर भ्लगमा परिणत गरेँ। यदि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि यस्तो भिडियोहरू म दिनहुँ लिएर आएको छु हुन्छु, हजुरको सामु आइपुग्छ। कस्तो लाग्छ भिडियो सल्लाह सुझाव दिनु होला, सबैले माया गरिदिनु होला।
ल आजको भिडियो यहीँसम्म, बाई।